ऊ हेर न, ऊ
बैठ भनेको।
ए यसलाई चाहिँ तपाईँले साँच्चै राम्रो ट्रेनिङ दिनुभएछ।
ल अब अलिकति छ, धेरै छैन, थोरै।
मुकुम कस्तो लाग्यो? हात्ती इलिफेन्ट देखियो? कस्तो रहेछ?
नाइस।
नाइस। कुन चाहिँ मन पर्यो हेर्नुहोस् त। मुकुमको टिम आज यहाँ आइपुगेको छ। विशेष गरेर हाम्रो चरा विज्ञ अनिस तिमसिना दाई हुनुहुन्छ है, हामीलाई गाइड गरिरहनु भएको छ। र हाम्रो परिवार, हाम्रो फ्यामिली आज यसरी हात्ती हेर्न कोशीटप्पु वन्यजन्तु आरक्षमा हामी प्रवेश गरेका छौँ। यसरी चाहिँ यहाँ आज मुकुमको टोली।
त्यो त यहाँ चाहिँ 5-6 जना होला।
5-6 जना, यहाँ त 12-11 जना।
हुन त अब के भनिन्छ भने घर नजिकै यस्तो ठाउँहरू छन् जुन चाहिँ अहिले यहाँ 2, 4, 6वटा हात्ती छ।
उ गर्न आएको सबै त निस्केन नि त। ए 20 जना जस्तो होला।
दुईजना होइन।
मुकुम कस्तो लाग्यो
हाई, राम्रो लाग्यो। म धरानदेखि आएको हो। यहाँ देखेर 6वटा हात्ती देखेर मलाई मजा लाग्यो, राम्रो लाग्यो पहिलो पटक हेरेर।
है? अनि तपाईँले एलिफेन्ट कहाँ देख्नु भएको थियो? बुकमा मात्रै देख्नु भएको थियो है? अनि
बुकहरू कपीहरूमा चित्र।
देख्नु भएको थियो? आज रियल लाइफ देख्नुभयो है, कस्तो लाग्यो?
नाइस।
टिना, आमा, उमा, अनि के अरे तिम्रो नाम?
बन्द गरेर
अनि यता के अरे तिम्रो नाम?
आयन्स।
आयन। ल हामी यहाँ जान्छौँ होइन है।
चाबी लगाएर
ओहो,
सबै राति भेट।
टप्पुमा पाइने यो पनि कोशीटप्पुमै पाइन्छ।
कोशीटप्पुमा पाउने, अलिक सूर्य क्षेत्रतिर पाउने, त्यहाँबाट ल्याएको यो जस्तै चारु पैसे झाडीबाट त्यस्तो जग्गाबाट।
ओहो हजुर,
अनि यो अर्नाको भएन, यो अर्ना, यो अर्नी, अर्ना र अर्नी कसरी चिन्ने?
अर्नी अलिक सानो हुँदो रहेछ।
अर्नीको चाहिँ पातलो लामो।
नमस्कार साथीहरू, आज विशेष भिडियो छ। यो विशेष भिडियो भनेको चाहिँ यहाँ अर्को एउटा मेरो अगाडि एउटा सानो सानो मान्छे पनि छ, चिर परिचित हाम्रो दाजु पर्वत दाई हुनुहुन्छ। आज दाईको कमान्डमा छौँ हामी र धेरैले भन्ने गर्छन् के अरे नजिकको चाहिँ भूत पनि देउताभन्दा चाहिँ महत्त्वपूर्ण हुन्छ नि दाइ। त्यसैले चाहिँ के भन्छु भने अब यो एउटा चाहिँ कस्तो हो भने कोशीटप्पु वन्यजन्तु आरक्ष हाम्रो नजिकै छ, तर वन्यजन्तु आरक्ष नजिकै भएर पनि चाहिँ हामी के गर्छौँ भने प्रायः प्रायः हामी धेरै जाँदैनौँ, बरु भेडेटार जान्छौँ, कता जान्छौँ। तर यो भनेको चाहिँ एउटा यस्तो खालको वन्यजन्तुहरू देखिने ठाउँ हो। र यो आज परिवार हामी सपरिवार जाँदैछौँ। यता पछाडि यतिखेर टिना, आमा, उमा छौँ हामी र आज जाँदैछौँ। र कोशीटप्पु वन्यजन्तु आरक्षमा विशेष गरेर चाहिँ मेरो छोरीले चाहिँ के हेर्ने आज
एलिफेन्ट।
अब एलिफेन्ट हेर्नका लागि चाहिँ विशेष उसको रहर आज हामी जाँदैछौँ। र हजुर, ए सानैदेखि रहर, अहिले तपाईँ अलिक ठुलो हुनुभएको छ।
सानैदेखि रहर, सानैदेखि रहर।
ओहो, भनेपछि हामी कहाँ जाँदैछौँ रे अहिले? तपाईँको मोबाइल राख्नुहोस् त।
एलिफेन्ट।
एलिफेन्ट हेर्न जाँदैछौँ होइन। अनि पर्वत तुम्बाले के भन्नुभयो अरे अघि? दाँत चाहिँ किराले खाइसक्यो भन्नुभएको छ होइन? अनि धेरै चक्लेट खाएर हो तुम्बा भन्नुभयो। तुम्बाले कसरी गाडी कुदाउनुहुन्छ त्यो पनि हेर्नुहुन्छ होइन। आज हामी अलिअलि तराईको गर्मी पनि गर्छौँ र जाँदैछौँ, हामीसँगै रहनु होला, अन्तिमसम्म हेर्नु होला। आजको यो विशेष भ्लग टाइपको छ यो भिडियो। अब चाहिँ हामी यो पुरानो बजार हुँदै ओह्रालो जाँदैछौँ र यो बाटो चाहिँ हामी ठ्याक्कै भानुचोकतर्फ मोडिन्छौँ। आज धेरै दिनपछि पर्वत दाईको भएर अनुभव सुनाउँछौँ हामी। अस्ति दाई कति धेरै प्रजातिको देख्यो होइन त हामीले, गैँडा के अरे गैँडा पनि देख्यौँ, चराई पनि देख्यौँ होइन दाइ।
हजुर हजुर, जङ्गली चराहरू।
के पो भन्नुभयो र टिना खुब हाँसेको थियो। भेराइटी। यो यतिखेर चाहिँ हामी बेसी लाइनबाट अब जाँदैछौँ।
भेराइटी।
यतिखेर यो भानुचोक
भानुचोक हामी पुग्यौँ, हाम्रो घन्टाघर
छोरीको यो घन्टाघर रे।
फेभरेट
तपाईँको फेभरेट कसरी छोरी?
घन्टाघर। अनि हामी अस्ति चढ्यौँ कि मामु र म, अनि तपाईँ त तलै हुनुहुन्थ्यो त्यतिखेर, बिहान भएको थियो त्यतिखेर, म एलकेजीमा पढ्थेँ। अनि
अहिले चाहिँ तपाईँ कति केजीमा पढ्नुहुन्छ? 2 केजी कि कतिमा? वानमा। अब वानमा हामी पढ्दैछ मेरो छोरी अहिले।
1 केजीमा।
हामी यसरी अब चाहिँ पुतली लाइनतर्फ अगाडि बढ्यौँ।
पुतली लाइनमा पुगेँ।
पर्वत दाइ, गर्मी कतिको महसुस भयो यसपटक? तपाईँ त साह्रै गर्मी हुँदा त तपाईँ माथि जानुभयो नि त भोजपुर होइन
यसपालि धेरै नै भोजपुर पनि गरमै रहेछ धरानकै जस्तो।
है? तपाईँ र को जानुभयो? बाइकमा जानुभयो रहेछ फेरि।
हजुर, हामी दुईजना मिसेस हजुर।
को भाउजू? ओहो, त्यत्रो लङ ड्राइभ गर्नुभयो है।
तर अब
Hello joker, hello joker,
2 घन्टा कुदायो, 1 घन्टा बस्यो गर्दै
ए, त्यसरी चाहिँ हामी
hello joker.
कन्टिन्यू होइन,
अब पुतली लाइन चल्दै हामी अगाडि बढिरहेका छौँ, हामीसँगै रहनुहोला। यतिखेर चाहिँ हामी रेलवेबाट ओह्रालो लागिरहेका छौँ। यतिखेर यो भनेको चाहिँ ठकुरी पुलतर्फ अगाडि बढिरहेका छौँ। आज चाहिँ अब यहाँदेखि उताको बाटोको जिम्मा चाहिँ हाम्रो पर्वत दाइलाई दियौँ। दाइले सबै थाहा पाइहाल्नुहुन्छ यतातिरको, उतातिरबाट खानराङ र खुन्द्रुङ है, जङ्गलको बिच त्यस्तै। अब हामी चाहिँ यताबाट जान्छौँ। यो मदन भण्डारी राजमार्ग चाहिँ यहाँ नहुने रहेछ होइन चाहिँ, त्यो तल अर्को पुल बन्नेछ,
तलबाट जान्छ।
ठकुरी खोलामा अर्को पुल बन्दैछ भनेपछि यो इलेक्ट्रिक स्कुटर
कहाँ?
यो उकालो गइसक्यो। यो धरानदेखि मुनिको चारकोसे जङ्गलबाट टट्टसँग एउटा फेरि गाउँ आइपुगेको छ। बक्लौरी बजारदेखि अलिकति मासतिर हामी अगाडि बढिरहेका छौँ। गजबको छ यो बाटो, मजाको बनेको रहेछ यो गाउँमा। मकैहरू एकदम मजाले घोगा लागिरहेको अवस्था छ। यतिखेर अन्त यहाँ यो ठाउँमा लिची सकिएछ अहिले। यसरी हामी यो बराक्षेत्र नगरपालिकामा छौँ यतिखेर। कालाबजार बजार, अब हामी यहाँ कालाबजार बजारको चोक आइपुगेका छौँ। पासाङ लामो शेर्पाको यतातिर चाहिँ यस्तो स्ट्याचु छ यहाँ।
नेपाल।
अब हामी यो हाइवे यो कहाँ जाने रहेछ त? यो चाहिँ
यता गयो भने चतरा।
चतरा पुग्यो। यो कान्छी चोक, ए के अरे ऊ झन्डी चोक निस्किन्छ होइन?
हजुर,
ए हामी यता जानु पर्यो। ओहो ल, यो त एक्सर्साइज त होइन, पिङ खेला पो भइरहेछ।
Wow, exercise मेरो फेभरेट।
मुक्कुमको टिम आज यहाँ आइपुगेको छ। विशेष गरेर हाम्रो चरा विज्ञ अनिस तिम्सिना दाई हुनुहुन्छ है, हामीलाई गाइड गरिरहनु भएको छ। र हाम्रो परिवार, हाम्रो फ्यामिली आज यसरी हात्ती हेर्न कोशीटप्पु वन्यजन्तु आरक्षमा हामी प्रवेश गरिरहेका छौँ। हात्तीसार शाखा, हात्तीसार छ यहाँ मासतिर। ओहो, यहाँ हात्ती हेर्नका लागि यतिखेर हामी यता गइरहेका छौँ।
मेन हात्ती भएकै ठाउँमा आउनु।
यहाँ अहिले कोशीटप्पु वन्यजन्तु आरक्षको हात्ती खानेकुरा खुवाइँदै रहेछ अहिले। ओहो ल हेर्नुहोस्। मुकुम कस्तो लाग्यो हात्ती? हात्ती इलिफेन्ट देखियो, कस्तो रहेछ?
नाइस।
नाइस। कुन चाहिँ मन पर्यो हेर्नुहोस् त।
पत्नीहरूसँग इन्टरभ्यू गर्नु पर्दैन।
यहाँ यतिखेर
यता हेर्नु त, अघि ऊ हेर, लु यहाँ गर्नु, लु यता हेर्नु।
मुकुम आज कहाँ आइपुगेको अरे?
आज
हात्ती हेर्न है। हात्तीले जादु देखायो। के गरेको यो दिदी यो?
हजुर।
ए तपाईँले सुट भनेपछि मानेको?
हजुर, मान्छ।
ओहो, तपाईँले ट्रेनिङ दिनुहुन्छ?
हजुर, अलिअलि।
ओहो, यसको नाम चाहिँ के हो दिदी?
यसको मुखमा गज।
मकुना गज।
हजुर, ईश्वरी चौधरी।
तपाईँको नाम चाहिँ? ईश्वरी चौधरी। तपाईँले हेर्नुहुन्छ यो सानो मकुना गजलाई चाहिँ?
छैन, अर्को हेर्नुपर्छ कि त्यो पनि हेर्नुपर्छ।
यो चाहिँ?
ओहो
अलिक टाढोबाट हेरिदिनु, अलिक टाढोबाट हेरिदिनु।
मकुना गज भने चाहिँ भाले हो यो पनि। भरब सर, मकुना गज भने चाहिँ भाले,
हजुर, भाले।
भाले हो, पोथी भनेको कल्ली, रामसर कल्ली।
उ त्यो पनि भाले, दुईवटा रहेछ है।
यो के के नाम छ हात्तीको भनिदिनुहोस् त।
यो भयो लक्ष्मी कल्ली, अर्को भयो दमदमी कल्ली, अर्को
हजुर हजुर।
खुट्टा हेर्नु न दाजु पर।
भयो
ओ डाँडा पनि रहेछ।
यो भयो कुन कल्ली बिर्सिहालेँ, बिर्सिहालेँ।
ऊ उहाँ त डाँडा छ, डाँडा कति ठुलो।
ए यो पनि दारा आएछ, पोथी कि भाले हो यो?
हजुर, यो भाले हो।
ओहो,
त्यो चाहिँ के अरे सिमसार, उ त्यसको नाम
सिमसार त सानो हो, सानो बच्चा।
यसले चिन्दैन नि हामीलाई त।
सिमसार कली ऊ होइन, उ यसको नाम
हजुर, कल्लीमा एउटा मकना
मलाई चिन्छ, मलाई
कोसी ऊ कोसी गज हो यो।
यो मकना गछ हो,
खुवाइदिन।
यो
अनि तपाईँले किन सुताउनु भएको यसलाई एकदम?
यसलाई दाना खुवाउनुपर्छ नि त।
ओहो, हेर न,
ए लु
म पनि खोजिदिन्छ। म पनि दिन्छु,
ल ल आन्टीलाई भन।
यो दाना खुवाउ न आउले यसरी।
म पनि दिने,
त्यो अर्को सरस्वती अनि अर्को मकना उयो दमदमी।
ल यता लु देऊ, लु देऊ,
म पनि दिने।
बाबु अलिक छेउमा नजानु, हान्छ।
अँ यहीँबाट देऊ।
ल दिनु।
पक्नु ल, एकैछिन एकैछिन
उसले चपाइरहेछ नि त।
खाँदैछ।
सकिसकेपछि आफू बस्छ कि।
सकेपछि ल
एकैछिन बाबु, एकैछिन है।
म दिनु भन्नुहुन्छ म दिनु ल।
जम्मा कतिवटा रहेछन् अहिले यहाँ?
जम्मा जम्मा छवटा।
हजुर, 6वटा।
10वटा हो,
हजुर, 10वटामा भागलपुरमा
4वटा उता अर्को उता भागलपुर र पथरीमा।
पथरीमा 2टा, भागलपुरमा कतिवटा छ?
दुईवटा छ, दुईवटा छ।
यो खुट्टा चाहिँ किन उ गरेको हातले हेर्नु न घरिघरि यो
चिलाएर।
बाबु टाढोबाट ल बेटा।
अह
ल ल ल ल खाऊ खाऊ, ल ल
आमै समात्नु खोज्दो रहेछ नि त यहाँ। ल आमै
बाबु खान्छ है।
समात्नु दिनु
ल बेटा।
ल
भएन, छोड्नु हुँदैन क्या।
छोड्नु हुँदैन कि केही गर्दैन देऊ त।
केही गर्दैन, समाउने हो।
आहा,
कतिजना हुनुहुन्छ हात्ती हेर्ने चाहिँ?
हात्तीमा हामी एउटा हात्तीमा 4जना छौँ।
एउटालाई चारजना।
फेरि यो त अरूले सिकायो, जसले सिकायो उसले मात्रै काम गर्छ मान्छ होइन त?
3जना छ।
तपाईँहरू यहीँ बस्नुहुन्छ?
यो बस्ने स्याहार सुसार गर्ने
खानेकुरा माग्दैछ अहिले।
कति वर्ष भयो तपाईँले चाहिँ यो यस्तो काम गर्नुभयो?
6 वर्ष
6 वर्ष।
6 वर्ष।
हात्ती चढेर हिँड्नुहुन्छ? कुनमा चढ्नुहुन्छ तपाईँ चाहिँ?
महिलाहरू एकदम कम हो हात्ती यसमा।
सबैमा।
ओहो यो ठुल्ठुलो
अह, सबैलाई तपाईँले नै गर्नुहुन्छ?
त्यो दुइटामा चढेको छु कि, अनि अर्को पल्लोमा चढेको छुइनँ, अनि एकछिन चढेको छु।
कतिजना हुनुहुन्छ माउते तपाईँहरू चाहिँ?
माउते यहाँ हामी 10जना छ, 10जना कोटा,
चढ्ने
हजुर,
अरू 4जना उता बाह्रै छ, यहाँ 6जना कति छ।
दुईजना महिला होइन त यहाँ, दुईजना महिला
हजुर, दुईजना महिलामा
भनेपछि तपाईँ जस्तो महिला कतिजना हुनुहुन्छ नेपालभरि थाहा छ?
महिला थुप्रै छन्।
खानेकुरा मागेको है।
धेरै त हुनुहुन्न जस्तो लाग्छ मलाई।
चितवनमा छ हामी, चितवनमा
ल
यसरी चाहिँ यहाँ आज मुक्कुमको टोली।
चितवनमा चाहिँ 5-6 जना होला।
5-6 जना, यहाँ त 12-11 जना यहाँ।
हुन त अब के भनिन्छ भने घर नजिकै यस्तो ठाउँहरू छन् जुन चाहिँ अहिले यहाँ 2 4 6वटा हात्ती छ।
उ गर्न आएको सबै त निस्केन नि त। ए 20 जना जस्तो होला।
यहाँ 2जना आयो।
यसरी
ले बाबु,
ल आर्जु देऊ, आर्जु देऊ,
ले बेटा, ले एकछिन अब मागिराख्नु
मुक्कुम।
ऊ आन्टीसँग जाऊ फेरि।
ओहो मागेर खाने रहेछ नि त है।
भयो भयो।
कति वर्ष पुग्यो यो चाहिँ मकुना कली?
यो भयो 2 वर्ष लगभग हुनु आँटेको छ।
मकुना कली ए नाम
यो 22 महिना कि 20 महिना,
मुकुलले, मुकुलले दिनु, मुकुलले,
मुकुम दिने
साउन भदौमा आउँछ कि वर्ष,
मुकुम
जाऊ
डराउँछ
18-19 महिना भयो होइन, 2 वर्ष हुनु आँट्यो।
18-19 महिनामा है।
चढ्नु त पाइँदैन,
जाऊ
आहा,
चढ्नु त पाइँदैन नि त उता आएको हुन्न
डर लाग्यो। फोटो खिचिन्छ ल।
चढेको तिमी।
यो त अस्ति त खुल्ला थियो नि सानो हुँदा त होइन?
होइन। उता हान्छ है कि यहाँ उहाँसँगै हुनुपर्छ तर
सानो त खुल्लै राख्नुपर्छ,
यहाँ बस्नु के टाढै
सानो त बाँध्नु हुँदैन नि त, आमासँग बस्ने उठ्ने गराउनु।
अलिक पर बसेर त्यहाँ बसेर मिलो,
अलिक नजाउ न उता।
भइहाल्छ, आइहाल्छ।
त्यतिको के गर्दैन।
जस्तै यो चाहिँ कसरी चाहिँ तपाईँहरूले चाहिँ ट्रेनिङ दिनुहुन्छ
सानो बच्चादेखि नै स्याहार सुसार गर्नुपर्छ हामीलाई, बाँध्नु, त्यो सुताउनु, बसाउनु, उठाउनु सबै कि भन्ने कुरा मान्छ।
है? अनि चाहिँ मान्छ होइन, नत्र त अनि ठुलोलाई चाहिँ गाली गर्नु पऱ्यो भने
भिडियो नगरिदिनु, गाली गर्नुपर्छ
त्यो एउटा यस्तो ठुङ्ने हुन्छ नि, त्यो पनि लाउनुहुन्छ यसलाई पनि?
होइन। त्यो ठुलोलाई त खुर्पाले खुर्पा बोकिराख्नुपर्छ, बदमास गर्छ हुन्छ नि, घाउ अलिअलि हुन्छ, निको भइहाल्छ।
अनि त्यसले घाउ हुँदैन? ओहो,
त टेर्दैन नि त यस्तो लट्ठीले,
भनेपछि यो त सुतभन्दा सुत्ने कति मान्ने ज्ञानी है।
सानो सानो त लट्ठीले नै गर्नुपर्छ।
अनि दिउँसो चराउनु जाँदा सबै लिएरै जानुहुन्छ?
हजुर, सबै
बैठ बैठ भनेको।
ऊ हेर न, ऊ
बेस्ट भन्दा बस्ने।
सुत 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 सुत।
ए यसलाई चाहिँ तपाईँले साँच्चै राम्रो ट्रेनिङ दिनुभएछ।
अँ अब अलिकति छ, धेरै छैन, थोरै छ।
दिनु हुँदो रहेछ।
आधा राखिदिनु हुन्छ।
त्यो डल्लोभित्र चाहिँ के के लगाएको हुन्छ तपाईँहरूले?
डल्लोभित्र धान भयो, सक्खर भयो, नुन भयो,
घाँस पनि है सँगै।
माछा। हजुर,
अलिक उता। यो हाम्रो टोली आज साँझतिर यसरी यहाँ आइपुगेका छौँ।
भिडियो नगर
जस यो अन्जानमा यो खुल्यो भने बाँधेको छैन भने तपाईँको यो निस्केर नागेर नै जान्छ नि।
जानु जान्छ, हामीलाई हेरिराख्नुपर्छ, ड्युटी हुन्छ।
अनि जङ्गलको चाहिँ आउँछ कि आउँदैन?
आउँछ
राति आउँछ यिनीहरूलाई भेट्न।
राति आए पनि अब गस्ती हुन्छ हाम्रो,
अनि कसरी खेताउनुहुन्छ?
गस्ती हुन्छ, गाडी हुन्छ, सबै सुविधा हुन्छ नि त।
ए यो यताबाट आउँछ?
होरन हुन्छ बजाउनु, जताबाट पनि आउन सक्छ। त्यो जङ्गली हात्ती जङ्गलको पनि आउनु।
अहिले तपाईँहरू हात्ती चराउन जङ्गल जानुभयो होला होइन? कति छन् अहिले जङ्गली हात्ती चाहिँ?
जङ्गली हात्ती त अहिले छैन, निस्केको दुईवटा कि तिनवटा छ।
दुई तिनवटा छ।
दुई तिनवटा छ।
मकुना मरिहाल्यो, अनि मकुना कली, मकुनाको छोरो
मकुनाको गज
मकुना गज,
गज, ए मकुना गज
भालेलाई गज, पोथीलाई चाहिँ
लक्ष्मी काली पोथीलाई कली,
कली।
ए गज र कली।
लक्ष्मी कालीको छोरा, अर्को चाहिँ सरस्वती कालीको छोरी।
म त झन्
यो सबैभन्दा हाइट चाहिँ कत्रो हुन्छ?
यो
यो पल्लो छेउको जत्रो होला।
12 फिट
12।
हो, तपाईँलाई मागेको मागेछ चाहिँ खानेकुरा।
खाइसकेको सबै सबै अब बोरामा खुवाउनुपर्छ त हामी, एक बोरा आधा बोरा उयो खुवाउनुपर्छ दाना,
खेलाउँदै
ओहो,
15 केजी धान खुवाउनुपर्छ।
भनेपछि यहाँ हात्तीबाट चढ्नको लागि चाहिँ कति पैसा लाग्छ?
एउटा हात्ती खेल्दा त
हात्ती चढ्नु 500 लाग्छ नेपाली, अनि टुरिस्टको 2500 लाग्छ।
हजुर, भनेपछि कहाँ कहाँ लानुहुन्छ घुमाउनु चाहिँ?
ए वरिपरि बाहिर लानु।
अब यो अफिस टाइममा मात्रै भयो होइन?
हजुर, त्यो 10 बजीदेखि 5 बजीसम्म।
हजुर, 5 बजेसम्म।
एउटा हात्ती ल्याइदिए।
कहाँ बेटा? आऊ आऊ, छुवाइदिन्छु, यता आऊ, यता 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 आऊ न, डर लाग्छ हो, आऊ आऊ, ले ले ले।
तपाईँले भाषै सिकाउनु भएछ।
सब भाषा आफ्नो भाषा सिक्नुपर्छ।
ओहो,
बैठ उठ भन्नु
उता आन्टीसँग चाहिँ उता आन्टी
ए उता न त
बाबु हान्छ अलिकति
हुन्छ देख्यो उसले त
कुरा दिने मान्छे पनि चिन्ने है,
खानेकुरा दिने मात्रै होइन, भोलि गएर उहाँ बाहेक अरू कसैले यो गर्न सक्दैन हो?
आफ्नो होइन, सक्छ सक्छ सबैले यहाँ।
त्यो बिस्तारै बिस्तारै उ गर्नुपर्छ क्या।
मान्छे चिन्नु पर्यो।
ए भनेपछि माउते नै हुनुपर्छ, उसकै मात्रै हुन्छ भन्छ नि।
सक्छ यहाँ, अब आफ्नो आफ्नो कामै हो।
तपाईँको घर चाहिँ कहाँ?
मेरो झुम्का
ओहो, झुम्काबाट। ल, यो पनि लगभग 4.5 फिट त हाइट भइसक्यो नि है, 4.5 फिट हाइट भइसक्यो नि यो त।
यो त 4 फिटभन्दा बेसी हो नि।
5 फिट पुग्यो।
हामी भन्दै अग्लो छ भन्दै होइन बसमा जाँदा।
5 फिटभन्दा अग्लो छ।
हाई गाइज, कस्तो लाग्यो हात्ती? कस्तो लाग्यो?
राम्रो
राम्रो लाग्यो? मैले मुकुमलाई सोधेँ, धरानबाट आएको रे इलिफेन्ट हेर्नु कस्तो लाग्यो?
राम्रो।
के चाहिँ मन पर्यो? उयो यति धेरैमा कुन चाहिँ मन पर्यो? यही मन पर्यो, मकुना गजै मन पर्यो? कस्तो तपाईँको नामसँग झन्डै मिलेको रहेछ नि त मकुना, मुकुम र मकुना गज अत्तै
मलाई चाहिँ त्यो मन।
हो नि।
है, झन्डै मिलेको है। अनि तपाईँ फोटो खिच्नुभयो त? ओहो, ल अब यसरी चाहिँ इलिफेन्टलाई खाना खुवाउनु पर्दो रहेछ।
ल खानेकुरा माग्दैछ, सबै हाल्दैन, फोटो खिच्नु।
हाई मुकुम, कस्तो लाग्यो
हाई, राम्रो लाग्यो। म धरानदेखि आएको हो। यहाँ देखेर 6वटा हात्ती देखेर मलाई मजा लाग्यो, राम्रो लाग्यो पहिलो पटक हेरेर।
है? अनि तपाईँले इलिफेन्ट कहाँ देख्नु भएको थियो? बुकमा मात्रै देख्नु भएको थियो है? अनि
बुकहरू कपीहरूमा चित्र।
देख्नु भएको थियो? आज रियल लाइफ देख्नुभयो है, कस्तो लाग्यो?
नाइस।
के खाँदो रहेछ?
त्यो माथिपट्टि बाँधेको जस्तो छ त्यहाँ चाहिँ फोटो
ग्रासहरू।
ओहो, ल यति राम्रो है।
खिच्नु। है कति बाक्छ कि।
सबसे ठुलोलाई अगाडि राखिन्छ।
त्यतिकै इच्छा पुरा गरेको जहिले थियो त राति हात्ती।
यहाँ नातिनी र बोजूको यहाँ भइरहेछ।
लानुपर्ने।
के अरे छोरी, के कसको इच्छा पुरा गर्नुभयो अरे?
थेते।
थेत्तेले किन
थेते जहिले राति सुत्दाखेरि हात्ती हात्ती अनि
भनेपछि कस्तो रहेछ भन्ने कुरा देखियो नि त।
या पहिलोपटक अगाडिदेखि हेरेको चित्रहरूमा मात्रै देखेको थिएँ, यसरी रियलमा हुँदो रहेछ भन्ने लाग्दैछ।
कसरी खानु हुँदो रहेछ हात्तीले?
कति क्युट क्युट छ हात्तीहरूको बच्चा पनि, अनि राम्रो सुन्दर।
हात्तीको बच्चा तपाईँलाई सबभन्दा मकुना गज मन पर्यो, तपाईँको नाम छ। अहिले कोशीटप्पु वन्यजन्तु आरक्ष कार्यालय क्षेत्रमा छौँ हामी, यसरी हिँडिरहेका छौँ। यो टिम आज मुक्कुमको अनुभव अत्यन्त गजब छ र उसको थेत्तेको कुरा गर्थे। थेत्तेले चाहिँ भिडियोमा मात्रै चाहिँ बेलुकै पछि हेरेको अरे हात्ती रहर पुरा भयो अरे आज थेत्तेको भन्ने कुरा गरेँ होइन। दर्शक महानुभाव, यो चाहिँ आरक्षको भित्र यो कान्जी हाउस, यो चाहिँ यो कोशीटप्पु वन्यजन्तु आरक्षले पक्रेको रहेछ, यो पक्रेर ल्याएको जङ्गलबाट। यो चाहिँ अत्यन्त धेरै यो ठिक गरेको छ, यो चाहिँ भन्छु म चाहिँ होइन।
कति बलियो बलियो अरे।
मुक्कुमको चाहिँ आरक्ष घुम्दै यो अहिले मुक्कुम कोशीटप्पु के लेखेको छ, यस्तो पनि पाइन्छ कोशीटप्पुमा है, देख्नुभयो?
हजुर यिनीहरू सबै पाइने।
यो पाइन्छ, डेन्जर छ है। अनि यो गोही पनि रहेछ है। अनि नेपालका संरक्षित चराहरू पक्षीहरू भनेको छ।
त पैसा नदिकन दिने।
ल यहाँ अनिस दाई, मुक्कुम, टिना, आमा, उमा, अनि के अरे तिम्रो नाम?
बन्द गरेर
अनि यता के अरे तिम्रो नाम?
आयन्स
आयन। ल हामी यहाँ जान्छौँ होइन दाइ?
चाबी लगाएर
ओहो,
सबै राति भेट।
टप्पुमा पाइने कछुवाहरू। नेपालमा 17 प्रजाति र 2 उपप्रजाति गरी 19 थरीका कछुवाहरू पाइन्छन्। कोशीटप्पु वन्यजन्तु आरक्षमा 11 प्रजातिका कछुवाहरू पाइन्छ, जसमध्ये 7 प्रजातिका कछुवाहरू विश्वमा नै सङ्कटापन्न अवस्थामा छन्। कछुवालाई हामी हानि नोक्सानी पुर्याउनु दण्डनीय अपराध हो। कछुवाको संरक्षण गरौँ र लोप हुनुबाट जोगाउँ भनेर एउटा यो बनाइएको छ। यहाँले देखिरहनु भएको छ। पर्वत दाई मसँग हुन्छ। दाई कस्तो लाग्यो आज?
आज पनि रमाइलो छ।
कति कुराहरू चाहिँ हाम्रो वरिपरि के के चिजहरू रहेछन् है दाई, संरक्षण गर्नुपर्ने रहेछ, हामी वास्तै गर्दैनौँ होइन त दाई।
हजुर, वास्तै गर्दैन केही।
र अर्को कुरा नि दाई, धरानमा मान्छेहरू घुम्नु जानुपर्छ भनेपछि कता जाने भन्दा चाहिँ खालि भेडेटारकै कुरा अरूतिर यस धरानै नजिकै छ नि त, यो पनि कति उ रहेछ त है दाइ, घुम्नको लागि कति उ रहेछ त भन्नुहोस् त।
हजुर, रमाइलो छ। अलिकति मधेस भनेर अलिकति भित्री मधेस जस्तो भएर गर्मीले गर्दाखेरि यता चाहिँ अलिक नआइपुग्ने हो, तर आएर यहाँ हेरिसकेपछि त यतै मोह हुन्छ के, यतै रस भिज्छ यतै।
चरा चुरुङ्गी जीव जन्तु होइन त।
हजुर, नयाँ चिजहरू हेर्न पाइन्छ, अवलोकन गर्न पाइन्छ।
अर्नाको स्ट्याचु दस भने यहाँ चट्टसँग डर मर्दो।
भइहाल्नु है, बन्द गरेर गइहाल्नु।
ए हो, हामी म्युजियम जाँदैछौँ पर्वत दाई, आउनुहोस् यहाँ सङ्ग्रहालयमा, यो सूचना केन्द्र इन्फर्मेसन सेन्टर भनेर।
बन्द गरिसक्नु। यहाँ हामी आएका छौँ भनेपछि यहाँ खोलिदिँदै हुनुहुन्छ केही समयको लागि। अगरबत्ती त्यति क्लोज छ।
ए त्यो दोकान जस्तो हो, तिर्नुपर्छ ल।
ओहो ल हामी भित्र प्रवेश गऱ्यौँ। यहाँबाट हेरौँ है हामी, यताबाट, यता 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 बेबी यता। यहाँ के के रहेछ यो अब अनिस दाइले भनिदिनुहोस् त दाइ।
यो गोही
यो चाहिँ विशाल गोहीको कभर छ, यो छाला छ यहाँ
छाला
सर हुनुहुन्छ।
है,
यो कोहीको है
गोही भयो, गोही हो मास मगर गोही, मास मगर होइन, एट्याक गर्ने हो गोही जन्तुले त अब एट्याकै गर्छ प्रायः।
मगर गोही। यो त पुरा मान्छेले एट्याक गर्छ। हजुर, यो चाहिँ डल्फिनको टाउको
यो पर्कोपाइन, यो डल्फिन,
पर्कोपाइन, पर्कोपाइन भनेको के नेपालीमा दाइ?
दुम्सी, दुम्सीको भयो।
डोम्सी। ओहो
यो चाहिँ ऊ के अरे चखेवा,
माउस।
सकेवा।
ए सखेवा है।
अब हामी यता जान्छौँ। यो चाहिँ कोशीटप्पु वन्यजन्तु आरक्षको क्षेत्र होइन त यो?
यहाँ। अब यो अलिकति धेरै अगाडिको, अहिले हामी यहाँनिर छौँ होइन, ठ्याक्कै यहाँनिर छौँ।
ओहो
यहाँबाट यहाँ प्रकाशित हुँदै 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 तपाईँहरू त यहाँ अझ माथिबाट आउनु भएन, धरान यताबाट यसरी आउँदा आउँदा अहिले हामी यहाँ चाहिँ अलिक अगाडिको बनाउँदाखेरि अलिक धेरै हेरफेर छ क्या।
हजुर।
यो खोला कहिले उता जान्छ, खोला अहिले यो खोला यता बगेको छैन मजाले होइन, यो खोला यता बगेछ।
हजुर। अब यहाँदेखि कोशी ब्यारेज पनि देखाउँ हामी।
कोशीटप्पु भनेको किन त यहीँ देखिन्छ टापु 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 घाँसे मैदानहरू टापु टापु भएर कोशी टापु।
हजुर। अब यो चाहिँ कोशी ब्यारेज,
यो कोशी ब्यारेज, कोशी ब्यारेजदेखि उतापट्टि अलिकति यताबाट अलिक 5 किलो 6 किलोमिटर जस्तो इन्डिया भेट्छन्, यता वारीपट्टि सुनसरीबाट चाहिँ नजिकै इन्डिया भटियार।
यो चाहिँ आइयुसिएनले बनाइदिएको हो नि त दाइ।
अब यतापट्टि गौरी गाई, गौरी गाईको सिङ
गौरी गाईको सिङ यो पनि कोशीटप्पुमै पाइन्छ।
कोशी टप्पुमा पाउँदा अलिक सुरेशहरूकोतिर पाउने, त्यहाँबाट ल्याएको यो जस्तै चारु पैसे झाडीबाट त्यस्तो जग्गा।
ओहो।
अनि यो अर्नाको भएन, यो अर्ना, यो अर्नी, अर्ना र अर्नी कसरी चिन्ने?
हजुर। अर्नी अलिक सानो हुँदो रहेछ।
अर्नीको चाहिँ पातलो लामो हुन्छ, अर्नाको चाहिँ मोटो छोटो हुन्छ।
होइन होइन,
सिङबाट सिङबाट चिन्ने तरिका चाहिँ त्यो।
सिङबाट चिन्ने है दाइ।
अब यो चाहिँ के हो? यो हात्तीको बच्चा।
यो हात्ती, हात्तीको बच्चा, हात्तीको भ्रूण होइन, पेटमै अथवा जन्मिँदै मर्छ, मरेको बेला त्यो गरेको।
ओहो, हात्तीको बच्चा।
कोही कोही हात्तीले चाहिँ त्यतिखेर बचायो भने न कुल्चेको त्यस खिच्न सक्छ कि, त्यसरी मऱ्यो न पेटमै नि मरेको हुन्छ, त्यो निस्क्यो।
हजुर।
अनि
यो अर्को चाहिँ कोशीटप्पुको अत्यन्त यो मलहा बिरालो,
यो मलाह बिरालो फिसिङ क्याट, एकदम यो चाहिँ एकदमै दुर्लभ भनौँ न,
मलाई बिरालो।
यो चाहिँ माछै मात्रै खान्छ।
माछा मात्र खान्छ, मलाह नामै मलाह बिरालो।
अब यता चाहिँ त यो
यो हात्तीको त्यही बच्चाको टाउको
टाउको,
टाउको मात्रै चाहिँ
टाउको काटेर राखेको यो चाहिँ
यो चाहिँ विशाल रहेछ। अर्ना कि अर्नी त यो अब
अर्नी,
पातलो सिङ बाट चिन्ने भन्नुभयो।
यति ठुलो है।
पातलो लामो छ यो एक।
अस्ति हामीले फोटो खिचेको यही हो नि त, बर्दरले खिच्न पाएको।
यो पनि थियो होइन, हग्दिएर थियो।
हजुर हजुर।
यो निलगाई, निलगाईको बच्चा,
निलगाईको बच्चा, यो हात्तीको टाउको यताको।
हात्तीको टाउको।
यो यत्रो यत्रो माछा हाम्रो सप्तकोशीमा छन्, डल्फिन
यो डल्फिन बच्चा सहित। यो चाहिँ त्यो बाढी जाँदाखेरि होइन, पानी यता गएको चाहिँ अनि बिस्तारै बिस्तारै पानी कम हुँदै गइसकेपछि
मरेको।
कोसीमा
कोसी छन् टाउको
अनि अब यो चाहिँ हात्तीको टाउको। र यो चाहिँ के हो त यता छेउको चाहिँ?
चितुवा।
यो यहीँ पाउँछ।
यो जस्तै चुरेतिरबाट होइन, त्यो चारु जङ्गलबाट आयो कतै त्यतातिर, अनि त्यति पाउँछ, बेला बेलामा आइरहेको छ, एकदम कम।
ओहो।
मिक्स गरेर आएको छ कि माछा, भ्यागुता,
सर्प, माछा,
माछा भ्यागुता पनि।
ए सर्प, माछा, यो गोरु,
ओहो, गोरु।
यो गोरु पनि यहीँ पाइन्छ।
यहाँ जङ्गली बिरालो छ यतापट्टि तल, माछाहरू, सर्पहरू यहाँ चाहिँ।
ओहो। यो के सर्प हो त? यो चाहिँ यो
यो पानी सर्प भन्छ होइन, कोही धामन भन्छ, कोही ढोडिया भन्छ, कोही करेत छ यहाँ होइन।
गनगली पनि रहेछ। यो अति विषालु ब्यान्डेड करेट भनेको गनगली,
यो विषालु भयो, यिनीहरू वाटर स्नेकहरू त नन विषालु, विषालु गनवारी,
यो गनगली भनिन्छ बोलीचालीमा चाहिँ।
ओहो, यो धर्का धर्का त करेन्ट पो रहेछ नि, करेन्ट।
यो गनवारी ब्यान्डेड करेत।
यहाँ यस्तो रहेछ। ओहो, यहाँ रहेछ फेरि अर्को। छोरी छुनुहुन्न।
एलिफेन्ट
त्यो के रहेछ छोरी यो पछाडि?
यो
अर्ना, यो अर्नाको बेबी, अब त
अर्नाको बेबी रे।
आमाको बेबी, यो
हात्तीको।
ओहो,
एलिफेन्ट।
कस्तो लाग्यो बेबी यो तपाईँलाई?
राम्रो अघिको जस्तो त। उइ।
ओहो, विशेष गरेर अनिस दाइले हामीलाई यहाँको बारेमा इन्फर्मेसन दिइरहनु भएको छ।
पुर्वको जमानामा चाहिँ पुरा चरा चरा राखेको थियो, अहिले त पुरा अव्यवस्थित भएछ
हजुर, अहिले चाहिँ छैन है, अव्यवस्थित भयो अलिकति।
चरा भनेको दाइ साँच्चीकै?
होइन। यस्तै यस्तै बनाएर, यही बनाएर अब यहाँनिर कता छ नि चरा,
ओहो, यहाँ
यो त रियल चराकै हो नि त।
स्टपिङमा रियल चरा हो, त्यस्तै गरेर बनाएको। अनि यो बनाउने चाहिँ जगत गिरी भन्ने हुनुहुन्थ्यो, अहिले रिटायर भएपछि अनि
ए
आमा कस्तो लाग्यो?
राम्रो लाग्यो है।
के रहेछ? के के भेट्नुभयो, देख्नुभयो?
सबै थोक देखेँ,
हात्ती चाहिँ कस्तो लाग्यो आमा?
राम्रो लाग्यो।
कस्तो रहेछ हात्ती?
भैँसीको जस्तै हुँदो रहेछ यसको छाला चाहिँ।
गाडी जाँदाखेरि।
ल
तपाईँले पहिला देख्नु भएको थियो नजिकबाट?
अँ, देखेको थिइनँ।
आज कति वर्षको उमेरमा देख्नुभयो?
54-55 वर्षमा।
यस्तोमा हात्ती पनि देख्नुभयो है? भिडियोमा चाहिँ देख्नु भएको थियो।
अँ, भिडियोमा टाढोदेखि त देखेको, नजिक देखेको थिइनँ। भैँसीको जस्तै रहेछ नि यसको छाला त।
अह, कोशीटप्पु वन्यजन्तु आरक्ष क्षेत्रको यो दृश्य यहाँले देखिरहनु भएको छ दर्शक महानुभाव। कोशीटप्पु वन्यजन्तु आरक्ष मा हामी पुगेर निस्किँदैछौँ र आजको हाम्रो यात्रा यस्तो रह्यो। म यहाँलाई भन्छु फेरि। दर्शक महानुभाव, यो कोशीटप्पुको के ठाउँ दाइ हो?
3 बजेभित्र आएको भए
दाइ यो के ठाउँ दाइ?
यो मधुबन आपगाछी पोस्ट।
मधुबनमा यो मेरो यो फ्यामिलीहरूको एउटा चाहिँ यस्तो छ,
आएको त के बनाइराख्नु भएको, मन पर्दैन मलाई।
यहाँले देखिरहनु भएको छ।
आएको पनि मलाई पनि मन पर्दैन। यसको फेरि छुट्टै पानी हुन्छ, मिनरल वाटर पनि पत्दैन यसलाई,
ए हो, तातो पानी
चिसो पनि खाँदिनँ यसले।
यहाँ बस्नु न, यहाँ लु
कहाँ यहाँ आउँछु ल, हात धुने
पानी छ मम्मी।
सोचो गर्दै थिइनँ, राम्ररी सोचो गर्दै।
अलिकति ल।
अरे एउटा एआइजी भएको थियो नि गणेश राई।